पोखराका सबै होटलहरू अहिले इन्डियनले भरिभर आउँछ। अब यदि हामी यही त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा मात्रै भर पर्ने हो भने यति पर्यटक त आउन सक्दैन। तर अब हामीले के गर्यौँ, अहिलेको हाम्रो पोलिसी बोर्डरबाट ड्राइभ गरेर आऊ, गाडी एयरपोर्टमा राख, त्यहाँबाट प्लेनमा उड पोखरा जाऊ, 2 दिन घुम, फेरि ब्याक there अनि ड्राइभ ब्याक। अब त्यही भएर म भन्छु पहिला पसाउन गाह्रो देशभित्र पसिसकेकोलाई त्यहाँ यस्तो मिठो अनुभव दिउँ कि त्यहाँबाट पहाड छ है, पहाडको बारेमा कुरा गरौँ र पहाड पुगेकालाई हिमालमा next time you come we will go for trekking भनेर चाहिँ त्यो उत्साह जगाउन सकियो। मलाई लाग्छ नेपालको भविष्य राम्रो छ र यो ओभरअल हाम्रो उद्देश्य पनि त्यही नै हो। अहिलेको क्राइसिसमा अलि छुट्टै तरिकाले हेरौँ र पर्यटनलाई पहिलाको अवस्थामा फर्काएर ल्याउँ। हाम्रो कल्चर देखाउनुपर्छ, हाम्रा होमस्टेहरू यत्रो धेरै होमस्टे खोलिया छ, तिनलाई बेच्न सक्नुपर्छ। तर प्याकेज बनाउँदाखेरि नै के हो त, प्याकेज अनुसारको व्यक्तिको आएको अनुसारले उनीहरूले प्याकेज दिन्छ नि त। नेपालमा हामीसँग 5 स्टारदेखि सिम्पल सामान्य होटलसम्म पनि छ, तर सबै त प्याकै हुन्छ नि त। कारण के हो भने आर्थिक अवस्था फरक फरक हुन्छ र अझ राम्रो के हो भने हाम्रा यदि सस्ता होटलहरू छन् भने त्यही आर्थिक अवस्था भएकालाई नि कभर गर्न सक्छौँ र नयाँ 5 स्टार 4 स्टार खोलेका छन् तिनले त उच्च उसलाई पनि गर्न सक्थ्यो र सबै खालका पर्यटकहरू लिएर आउँदाखेरि यहाँ हुने त व्यवसाय नै हो, बढ्ने नै हो। त्यो भएर यो सबैको बेनिफिट छ। अहिलेसम्म हामीले इन्डियनलाई अलि नेग्लेक्ट गरे हो, तर नेग्लेक्ट गर्दा गर्दै नआऊ भन्दा भन्दै पुलिसले दुःख दिँदा दिँदै बोर्डरमा गाडीलाई चेक गर्दाखेरि तपाईँको होइन एउटै गाडीलाई 10 पटक रोकेर चेक गर्दाखेरि पनि यति आएका हुन् र यी जति 5 स्टार 4 स्टार प्रपर्टी आज बोर्डरमा खुलिया छ, यो व्यापार नभई खुल्या होइन। त्यहाँ बस्ने बसोबास गर्ने व्यवसायीहरूले यो चल्छ भन्ने जुन कन्फिडेन्स उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो इन्डियनहरूको नेपालमा घुम्ने इच्छा अथवा यहाँ पाइने फेसिलिटीहरूलाई हेरेर नै हो। त्यही भएर एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर सुपर छ म भन्दिनँ, तर तराईमा र इमिडिएटली हुने डाँडाहरूमा चाहिँ जुन खालका इन्फ्रास्ट्रक्चरहरू अहिले नयाँ आएका छन् विगत 5-7 वर्षमा 10 वर्षमा, त्यसले चाहिँ इन्डियाको आएको पपुलेसनलाई हामी सन्तुष्टै बनाएर पठाउन सक्छौँ।